नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईँलाई माल्टा वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ एउटा जब इभेन्ट खुलिरहेको छ। त्यसमा चाहिँ तपाईँले कसरी जोइन हुन सक्नुहुन्छ, कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले अनलाइन जब एप्लाई गर्नुपर्ने हुन्छ। यदि त्यहाँको कम्पनीले तपाईँले सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ र यो तपाईँले जब फेयरमा एप्लाई गर्नुहुन्छ, त्यसपछि त्यहाँको कम्पनीले तपाईँले छनौट गर्छ भने जानको लागि एकदमै तपाईँको खर्च चाहिँ कम लाग्ने हुन्छ। त्यस्तैको पछाडि भनेको यसमा चाहिँ तपाईँको एज लिमिट पनि छैन र साथै यदि तपाईँको चाहिँ वर्क एक्सपिरियन्स कम छ अथवा तपाईँको पढाइ पनि 10 क्लासभन्दा मुनि छ भने पनि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ तपाईँलाई म देखाउने छु। त्यही अनुसार चाहिँ तपाईँले सम्पूर्ण कुराहरू बुझेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यो जब इभेन्ट भनेको चाहिँ तपाईँको त्यहाँका विभिन्न कम्पनीहरूमा कामदारको जरुरी हुने भएको कारणले गर्दाखेरि उनीहरूले स्वयंले खोजेको व्यक्ति लाउने हिसाबले चाहिँ यो खालको इभेन्ट बेला बेला युरोपतिर भइरहेको हुन्छ। त्यस्तै अहिलेको अवस्थामा माल्टामा पनि भइरहेको छ, विभिन्न जबहरूको चाहिँ जब इभेन्ट खुलिरहेको छ। तपाईँले यसमा रजिस्टर गर्नुहोला र यसको लागि चाहिँ तपाईँले यो साइटमा आउनुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र साथै अब योभन्दा अगाडि माल्टा जानुभएका साथीहरू चाहिँ कसरी जानुभएको छ, त्यहाँ गएर के कति कमाइ गरिराख्नु भएको छ, यी सम्पूर्ण कुराहरू पनि तपाईँले यो साइटमा भिजिट गरेर बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ कतिपय तपाईँको सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गरेर गएको साथीहरू पनि हुनुहुन्छ। तपाईँले यो साइटमा भिजिट गरेर चेक गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले अब यो जब फेयरको लागि एप्लाई लिङ्क भनेको छ। त्यस्तैको पछाडि तपाईँले अरू विभिन्न जबहरू अब आफैले अनलाइन एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ अरू पनि विभिन्न साइटहरू रहेका छन्, तपाईँले यी साइटहरूबाट एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले मेन पावर खोज्न चाहनुहुन्छ भने यो वैदेशिक रोजगार विभागको साइटबाट तपाईँले मेन पावर पनि खोज्न सक्नुहुन्छ। यदि तपाईँ लगानी गरेर मेन पावरबाट जान चाहनुहुन्छ भने तपाईँले त्यहाँ पनि चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले अब यो इभेन्टमा जोइन हुनको लागि चाहिँ यो साइटमा आउनुपर्ने हुन्छ। यसको पनि लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। यो साइटमा आइसकेपछि यो तपाईँले तिनवटा बटनमा क्लिक गर्नुहोला। त्यहाँ तपाईँको इभेन्ट लेखेको छ। यहाँ तपाईँले क्लिक गरिसकेपछि चाहिँ अब अहिलेको अवस्थामा युरोपमा विभिन्न कन्ट्रीको इभेन्टहरू रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सुरुमै माल्टाको चाहिँ hotel, food, travel, tourism service भनेको छ। र यो भित्र चाहिँ कुन कुन जबहरू उपलब्ध छन् भनेर तपाईँले यसमा भ्यू अल गरेर चेक गर्न सक्नुहुन्छ। र अहिलेसम्म चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ 22वटा कम्पनीहरू चाहिँ यसमा दर्ता भइसकेको छन्। त्यस्तैको पछाडि तपाईँ अब ड्राइभिङ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्स हुन जरुरी छ भनेको छ। र यहाँ तपाईँले अलिकति मुनि सार्दै जानुभयो, यो चाहिँ तपाईँको EU अथवा गैर EU कन्ट्रीबाट पनि एप्लाई गर्न मिल्छ भनेको छ। यसको मतलब तपाईँको युरोपभन्दा बाहिरबाट पनि एप्लाई गर्न मिल्ने छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 20वटा जबहरू अथवा 20वटा क्याटेगोरीको लागि चाहिँ एप्लिकेसन लिन्छ भनेको छ। अब यहाँ कुन कुन जबहरू छन् भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँ वेटरको देख्न सक्नुहुन्छ, कुकको देख्न सक्नुहुन्छ, टुर गाइडको भनेको छ। त्यस्तैको पछाडि यस्तै विभिन्न जबहरू चाहिँ रहेको छन्। तपाईँको हस्पिटालिटी सम्बन्धीका विभिन्न जबहरू यहाँ उपलब्ध छन्, तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले अब एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले एप्लाई now भनेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले सुरुमा आफ्नो नाम थर, त्यसपछि तपाईँले इमेल आइडी राख्नु भनेको छ। यो प्रोग्राम कहाँबाट थाहा पाउनुभयो भनेको छ, तपाईँले एउटा अप्सन सिलेक्ट गरिदिनु पर्यो। र कुन चाहिँ इभेन्टमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भनेको छ, यो लिथुनियाको छ, त्यसपछि तपाईँको लक्जमबर्ग, पोल्यान्ड, तपाईँले चाहिँ माल्टाको सिलेक्ट गर्नु पर्यो। त्यस्तैको पछाडि तपाईँ महिला पुरुष के हो त्यो सिलेक्ट गर्नु भनेको छ। त्यस्तैको पछाडि तपाईँ अब अहिले कुन कन्ट्रीमा हुनुहुन्छ भनेको छ। अब तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ तपाईँले बसोबास गर्दै गरेको कन्ट्री चाहिँ यहाँ सिलेक्ट गर्नु पर्यो। त्यस्तैको पछाडि तपाईँले चाहिँ कुन कन्ट्रीको नागरिक हो भनेको छ, त्यसमा तपाईँले आफ्नो नेपाल सिलेक्ट गर्न सक्नुभयो। यहाँ तपाईँले आफ्नो नेपाल सिलेक्ट गरिदिनु होला। त्यस्तैको पछाडि अलिकति मुनि गएर तपाईँले कुन कुन भाषा आउँछ भनेर सोधेको छ। तपाईँले अब कुन कुन भाषा बोल्नुहुन्छ त्यो आफ्नो हिसाबले सिलेक्ट गर्न सक्नुभयो। एजको कुरा गरेको छ, तपाईँ कति वर्षको हुनुहुन्छ त्यो सिलेक्ट गर्नु भनेको छ। तपाईँको पढाइ कुन लेभलसम्म छ, वर्क एक्सपिरियन्स कति वर्षको छ र तपाईँले अब कुन जबमा एप्लाई गर्नुहुन्छ त्यो जबको केही स्किलहरू चाहिँ यहाँ तपाईँले राखिदिनु पर्यो। अब जस्तै तपाईँले वेटरमा गर्नुहुन्छ भने वेटरको के के स्किल हुन्छ त्यो तपाईँले लेखिदिनु पर्यो। त्यस्तैको पछाडि यहाँ तपाईँले आफ्नो हिसाबले चाहिँ यहाँ रिड गरेर टिक लगाउन सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँ युरोपमा बस्दै हुनुहुन्छ भनेको छ, यसमा नो गर्नु पर्यो। कहिले तपाईँ आउनुहुन्छ भनेको छ, तपाईँले एनी टाइम गर्न सक्नुहुन्छ। कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ भनेको छ, यहाँ तपाईँले एउटा जब लेखिदिनु पर्यो। त्यस्तैको पछाडि तपाईँले सिभी रेडी छ कि छैन भनेको छ, यसमा तपाईँले एस गरेर चाहिँ यसरी तपाईँले यो जब फेयरमा एप्लाई गर्न सक्नुहुन्छ।
यो तरिकाबाट तपाईँले ट्राई गर्नु होला। अब योभन्दा अगाडिको जब फेयरमा पनि कतिपय साथीहरू चाहिँ सिलेक्ट भएर माल्टा गइसक्नु भएको छ। तपाईँले युट्युबतिर भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ। यदि तपाईँले अब अनलाइन एप्लाई गर्नुभयो, सेल्फ एप्लाई आफैले एप्लाई गर्नुभयो र त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने तपाईँले यो एजेन्ट म्यान पावरलाई दिने पैसा चाहिँ पे गर्नु पर्दैन। तपाईँ एकदमै कम लागतमा चाहिँ माल्टा जान सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब त्यहाँ तपाईँको अरू पनि विभिन्न कन्ट्रीको जब इभेन्टहरू चाहिँ खुलिरहेको छ, तपाईँले चेक गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँको माल्टाको छ, लक्जमबर्गको छ, लिथुनिया, फिनल्यान्ड, यी विभिन्न कन्ट्रीको छ। चेक गरेर तपाईँले कुन कन्ट्री एप्लाई गर्न चाहनुहुन्छ त्यो कन्ट्रीमा ट्राई गर्नुहोला। अब यसमा तपाईँले यसरी ट्राई गर्नुहोला। केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभीको रिलेटेड बनाउनु पर्ने छ भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो।